जन्तु जगतको दोस्रो फाइलमको नाम हो सेलेन्टरेटा। आज हामी यो सेलेन्टरेटाको बारेमा अध्ययन गर्न गइराखेका छौँ। फाइलम सेलेन्टरेटाको चाहिँ विशेषताहरूको कुरा गर्दाखेरि चाहिँ सुरुमा त सेलेन्टरोनको अर्थ चाहिँ शरीरभित्र रहेको कोठा भन्ने हुन्छ। तसर्थ यस फाइलममा चाहिँ शरीर रित्तो भाँडो जस्तो भएको जीवहरू पर्दछ। यो चाहिँ सेलेन्टरोन फाइलमको मुख्य विशेषता हो। यिनीहरूको शरीर चाहिँ रित्तो सिलिन्डर जस्तो, खाली भाँडो जस्तो चाहिँ हुने गर्दछ। यी जीवहरू चाहिँ तन्तु विकास भएको पहिलो जीवहरू हुन्। पोरिफेरामा चाहिँ तन्तु हुँदैन अनि सेलेन्टरोन पछि चाहिँ यो र योभन्दा पछाडिका सबै जीवहरूमा चाहिँ तन्तुको विकास भएको हुन्छ। यिनीहरूको शरीरमा एउटा मात्र खुलेको भाग हुन्छ जसलाई मुख भनिन्छ। यसको वरिपरि टेन्टाकल्स हुन्छ जसले खाना मुखमा पुर्याउने र हिँडडुल गर्ने गर्दछ। जस्तो यो चित्रमा हेर्ने हो भने यहाँनिर एउटा खुलेको भाग हुन्छ जसलाई चाहिँ मुख भनिन्छ र यसको वरिपरि चाहिँ यसरी टेन्टाकल्सहरू निस्केको हुन्छ। यो टेन्टाकल्सले खानालाई मुखमा पुर्याउने र चाल अवस्थामा आउन चाहिँ मद्दत गर्छ। हिँडडुल गर्ने पनि टेन्टाकलको मद्दतले चाहिँ हिँडडुल गर्दछ। अनि यिनीहरूमा मैथुनिक र अमैथुनिक खालको प्रजनन हुने गर्छ। दुवै खालको प्रजनन हुने भयो, मैथुनिक पनि अमैथुनिक पनि। अमैथुनिक भनेको प्रजनन कोषहरूको विकास नभइकन हुने प्रजनन, अनि मैथुनिक प्रजनन भनेको प्रजनन कोषहरू ग्यामेटहरूको उत्पादन भएर हुने प्रजननलाई चाहिँ मैथुनिक प्रजनन भनिन्छ। यिनीहरू चाहिँ पोखरी, ताल तथा समुद्रमा पाइन्छ। पानीमा बस्छ यिनीहरू, पोखरी, ताल, समुद्री पानीमा चाहिँ यिनीहरू पाइने भयो। अब सेलेन्टरेटा फाइलमको उदाहरणको कुरा गर्दाखेरि चाहिँ जस्तो जेलीफिस भयो, यो मुख खुलेको भाग हो, यसको वरिपरि टेन्टाकल्सहरू निस्केको छ जेलीफिस। अनि कोरल, यसलाई चाहिँ नेपालीमा मुगा भन्छ। यही कोरल र मुगाबाट चाहिँ हामीलाई मोती प्राप्त हुन्छ। मोती भनेको गरगहनाको रूपमा प्रयोग गरिने मोती चाहिँ यही कोरलबाट प्राप्त हुन्छ। अनि अर्को भनेको हाइड्रा। यस्ता धेरै विशेषताहरू, यस्ता धेरै सेलेन्टरेटा उदाहरणहरू छन्। यति भन्दै यो फाइलम सेलेन्टरेटाको बारेमा यो भिडियो अन्त्य हुन्छ।